तपाईँहरूसँग भेटवार्ता, यानि कि हाम्रो दिव्याङ्गहरूलाई यो नयाँ सरकारले कस्तो प्रकारको के दिँदैछ, कसरी दिँदैछ, किन दिँदैछ, यस विषयमा हामी तपाईँहरूलाई केही जानकारी दिनलाई हामी आएका छौँ। साथै हामी तपाईँहरूलाई एउटा उपहार स्वरूप हामीले तपाईँलाई दिन भनेर हामी साङ्गठनिक तौरबाट आएका छौँ। र विशेष हामी हाम्रो बङ्गालमा नयाँ सरकार आएकोमा पनि हामी सङ्गठनबाट उहाँहरूलाई हामी बधाई दिन्छौँ। र अब हामीलाई हाम्रो दिव्याङ्गहरूको निम्ति समस्या हेर्नुहोस्, यस्तो जटिल समस्या छ हाम्रो हिलमा, र यसमा सुन्ने कसले र बोल्ने को? र यसकारण तपाईँहरूलाई हामी एउटै कुरो भन्न चाहन्छौँ, हामी दिव्याङ्ग हौँ, कमजोर होइनौँ। हामीलाई गरी खाने बनाऊ, मागी खाने नबनाऊ। हामी सरकारसम्म यो कुरो पुर्याउँछौँ र टिस्टावासीका जनता जनार्दन र पार्टीका नेतादेखि लिएर प्रशासनलाई पनि अनुरोध गर्छौँ कि दिव्याङ्गको समस्या ठुलो समस्या हो, अरूभन्दा हाम्रो दिव्याङ्गहरूको मागलाई तपाईँहरूले पनि तपाईँहरूको आफ्नो आफ्नो तरिकाले सरकारसम्म पुर्याउने कोसिस गर्नुहोस्। यसले गर्दाखेरि आज हामीमाथि काहीँ न काहीँ अन्याय भएको जस्तो पनि भएको छ। अब त्यो के हो भन्नाले, जसको चाहिँ भरिपूर्ण छ उसलाई चाहिँ अन्नपूर्ण भनेर 3000 रुपियाँ मन्थली, जो चाहिँ केही गर्न सक्दैन, उसको कुनै सहारा हुँदैन, त्यसलाई चाहिँ 2000। त कहीँ न कहीँ यो हाम्रो अलिकति न अलिकति तपाईँको हामीलाई हेपेको जस्तै छ। र हामीले तपाईँहरू एक भएर हामी एकताको उसमा बन्धनमा बाँधेर हामीले आवाज उठाउनुपर्छ। यो आवाज यो तपाईँको मात्र होइन, तपाईँको छिमेकीको मात्र होइन, तपाईँको आफ्नो होइन, हामी सबैको भनेर आवाज उठाउनुहोस्। किन नयाँ सरकार छ, यो सरकार नयाँ भएकोले गर्दाखेरि हामीलाई भन्नुपर्ने केही पनि छैन। परिवर्तन हो, ठिकै हो, हुनुपर्छ। तपाईँले राम्रो कुरा बुझ्नुहोस्, कान खोलेर सुन्नुहोस्। हक र अधिकारको लडाइँमा हामीलाई कसैले पनि रोक्न सक्दैन, तर तपाईँहरूले आफ्नो एकताको परिचय चाहिँ दिनुपर्छ।